अबको ठ्याक्कै एक महिनापछि यो ठाउँलाई भत्काएर यहाँ रुम बनाएर बुढी लिएर म बिहे गरेर बस्छु भन्ने प्यारा प्यारा सपनाहरू देख्दै आज चाहिँ बिहानै उठेर पानी खान थालेँ। अनि बाहिर बसेर यसो हावा खाँदै थिएँ, इँटा लिएर इँटाको दाईहरू पनि आइपुग्नु भएछ।
सबै बिहे गर्नको लागि लिएर आएको।
अब मेरो बिहे पनि फिक्स भयो। अब के गरेर बिहे गर्ने, कसो गरेर बिहे गर्ने र किन बिहे गर्ने भनेर त्यो चाहिँ म तपाईँहरूलाई लास्टमा भन्छु, तपाईँहरूको लागि सरप्राइज छ है गाइस। केटी माग्न जाँदाखेरि केटीले पत्याउँदैन, पहिले दारी काट भाइ, जोगी जस्तै देखिस् भन्नुभयो र मम्मीले मैले दारी काट्न थालेँ। अनि यस्तो ह्यान्डसम हुने गरे दारी काटे कि केटीले मात्रै किन केटीको बहिनीहरूले नि मन पराउनु भनेर काटे। तर काट्दा काट्दै अलिक जान्ने भएर हल्का छाला चाहिँ चर्काइहालेछ। अब कस्तो कस्तो काट्दा त केही हुँदैन, यति जाबो काट्दै के रुनु भनेर मनलाई सान्त्वना दिँदै हामी चाहिँ कोट प्यान्ट किन्नलाई बजारतिर लाग्यौँ। झप्पसँगले 50-60 हजार रुपियाँ पैसा गोजीमा च्यापेर मम्मी, म, भाइ चाहिँ डाम्राभिट्टा बजारतिर सगारीमा बसेर लाग्यौँ। अनि सबभन्दा पहिलेबाट चाहिँ घर बनाउनुको लागि चाहिने रड किन्न गयौँ। अनि दोकाने दाइले रड पनि काटेर दिनुभयो। अनि त्यस पछाडि चाहिँ कोट किन्नलाई बजार गएको, मेरो त आँखै लागेन। ए यो सबै छोडिदिउँ, बरु म त कोट किन्नलाई काठमाडौँ नै जान्छु भनेर काठमाडौँ जाने निदो गरेँ। बरु अहिले चाहिँ यसो हरियो परियो लगेर खानु पर्यो, स्वास्थ्य हुन्छु भनेर हरियो परियो किन्न गएँ। अनि आज मस्त सपिङ गरेर मम्मीले चाहिँ मकै किन्न थाल्नुभयो। सबैजना खुसी हुनुहुन्थ्यो, बिहेको लागि 30% सामानहरू किन्यो भनेर। बाँकीको 70% चाहिँ काठमाडौँ विराटनगर गएर किन्नुपर्छ भन्ने छलफल भयो हाम्रो। अनि गाडीबाट ओर्लेर चाहिँ दाजुभाइ नै एक एकतिर रड बोकेर घरतिर लाग्यौँ। अब चाहिँ हाम्रो बिहे गर्नको लागि सबै कुरा रेडी छ। म बेहुलो स्वयं रेडी छु। बिहेमा नाच्नका लागि मेरा साथीभाइ दिदीबहिनीहरू सबैजना हुनुहुन्छ। तर यति मात्रै भएर नहुँदो रहेछ, बेहुली कि अत्तो पत्तो नभएपछि। त्यही त गाइज, बेहुलीले छैन नत्र बिहे गर्न हुन्थ्यो। अब के गर्ने त, बिहे भए पनि नभए पनि। बरु अहिले यो भिडियोमा लाइक कमेन्ट पो गर्ने हो कि? ए है, लाइक कमेन्टै गर्ने, तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन, बरु फलो पो गर्नु पर्यो।